सबैजना सन्चै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आजको भ्लगमा चाहिँ म मेरो बर्थडेमा पाएको गिफ्टहरू अनबक्सिङ गरेर देखाउन गइरहेको छु। र मलाई चाहिँ रुगा लागेर अलिक सन्चो पनि छैन, अनि यो महिनामा चाहिँ यस्तै हुन्छ होइन सबैलाई, त्यही भएर रुगाले गाह्रो बनाइरहेछ। ल, र मलाई चाहिँ यो गिफ्ट अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु र मेरो बर्थडेमा मलाई सरप्राइज दिएर उहाँ टोकियोदेखि आउनुहुने मेरो बहिनी, ज्वाइँ, भाइ बहिनीहरू सबैजनालाई म धन्यवाद भन्न चाहन्छु यो भिडियो मार्फत पनि। र अनि मैले चाहिँ एकदमै धेरै आश गरेको थिएँ खासमा चाहिँ बर्थडेमा आउँछन् होला भनेर, तर मैले कल गर्ने बेला चाहिँ सोध्ने बेला चाहिँ आउँदिनँ भनेर गफ लगाइरहेको थियो मलाई सबैजनाले। अनि त्यो दिनभरि मलाई म्यासेज पनि गरेको थिएन आउने दिन चाहिँ होइन। अनि म चाहिँ सोचिरहेको थिएँ आउँछु होला आउँछु होला भनेर, तर म्यासेज न कल न म्यासेज होइन। टाइम गइरहेछ गइरहेछ, आउँदैन है। कति धेरै एक्सपेक्ट गरेको थिएँ, आउँदैन मान्छेहरू त। अनि ल नआउने नै रहेछ भनेर मन बुझाउन लागेको थिएँ। एक मनले चाहिँ होइन आएर बसेछ कि अथवा आउँछ कि भन्ने भइरहेको थियो, तर टाइम बित्दै जाँदा बित्दै जान्छ, 8-9 बजिसक्यो आउँदैन, अब त यति राति त आउने कुरै हुँदैन भनेर मैले मन मारिसकेको थिएँ क्या आउँदैन होला भनेर होइन। तर अनि 12 बजे, रातिको 12 बजे चाहिँ मैले चाहिँ बर्थडे मनाउने हामीले चाहिँ प्लान गरेको थियो रुममै। लास्टमा त 12 बजे राति चाहिँ ठ्याक्क आइदिइरहेको क्या सबैजना। यो म त अनि त्यो कस्तो खुसी पनि लागेको होइन, त्यति बेला चाहिँ मैले एक्सप्रेस गर्न सकिनँ, तर एकदमै धेरै खुसी लागेको थियो होइन। योभन्दा अगाडिको साल पनि आएको थियो बहिनी चाहिँ होइन, नभनीजना बहिनी र भाइ, त्यो बेला चाहिँ म चाहिँ रोएको पनि थियो एकदमै धेरै इमोसनल भएर होइन। अनि त्यही हो ल, अनि फेरि पनि once again thank you so much भन्न चाहन्छु होइन सबैजनालाई। अनि त्यही हो, आफ्नो आफन्त नजिकै भएको होइन, टाइम मिलाएर आउने भेट्ने यस्तो कुराहरूमा अब भेट्न पायो भने एकदमै धेरै मन खुसी हुन्छ नि त। त्यही भएर त्यही हो, एकदमै धेरै खुसी थिएँ र म खुसी पनि छु। सधैँ यसरी नै साथ सपोर्ट रहिरहोस् र मेरो तर्फबाट पनि सधैँ साथ माया सपोर्ट सधैँ भइरहन्छ होइन। ल म चाहिँ अब ढिला नगरी म गिफ्ट अनबक्सिङ गर्न गइरहेको छु होइन। सुरुमा म देखाउँछु, लुगाहरूबाट स्टार्ट गर्छु है त, लुगाहरूबाट स्टार्ट गर्छु ल। सुरुमा छ यहाँनिर मनिषाले दिएको, मेरो बहिनीले, मनिषा बोलोन, मनिषाले दिएको यो चाहिँ छ। यो चाहिँ छ टी सर्ट बेबी पिङ्क कलरमा होइन, यस्तो छ फुल स्लिभ। अनि यो चाहिँ यसको यस्तो डिजाइन पनि छ होइन, यहाँनिर यस्तो जाली लगाउने। अनि राम्रो छ, कलर पनि डिजाइन पनि राम्रो छ। म चाहिँ कस्तो गाह्रो भयो, मलाई टिस्यु दिन्न, त्यो डब्बै दिनु। गाह्रो बनायो रुगाले साथीहरू। ल यो चाहिँ गर्मीमा चाहिँ हुँदैन, यो जाडोमा चाहिँ लगाउनु चाहिँ मिल्छ होइन। अझै एक महिना चाहिँ यो 3को महिनाभरिमा चाहिँ हुन्छ होला लगाउनलाई, अनि त्यसपछि नेक्स्ट इयर अब गर्मी सुरु हुन लाग्यो नि त, त्यही भएर thank you so much फेरि पनि होइन। ल राम्रो छ। अनि यहाँनिर छ अर्को, यो चाहिँ के भयो, जाराको हो यो चाहिँ होइन। अनि यो चाहिँ लङ कोट रहेको छ होइन। मलाई चाहिँ लङ कोट चाहिरहेको पनि थियो, अनि थाहा भएर लङ कोट चाहिएको छ भनेर चाहिँ उनीहरूले चाहिँ लङ कोट दिएर रहेछ। यो चाहिँ भाइ र बहिनीले दिएको होइन, पूर्णिमा अनि दुईजनाले दिएको यो चाहिँ लङ कोट राम्रो छ, मलाई चाहिँ एकदमै मन पर्यो। अनि यसको डिजाइन चाहिँ यस्तो छ, अब कुनै दिन भिडियो बनाएर देखाउँछु म लगाएर, तर मलाई चाहिरहेको नै थियो क्या, धेरै त्यो के अरे मोटोमा चाहिँ होइन, यस्तै पातलोमा चाहिँ चाहिरहेको थियो। अब त्यो याद गरेर दिएर चाहिँ thank you so much दुवैजनालाई, भाइ र बहिनीलाई। मलाई चाहिँ एकदम मन परेको है। अनि त्यसपछि अर्को रहेको छ यहाँनिर कोचको, चाहिँ कोचको छ। यो चाहिँ बहिनीले दिएको, यो पनि बहिनीले दिएको, बहिनी ज्वाइँ फुचे सबैजना फ्यामिलीले, गीताले। यहाँ चाहिँ कोचको छ, यहाँनिर चाहिँ वालेट रहेको छ, यहाँ चाहिँ वालेट रहेको छ कोचको।
अनि यो पनि याद गरेर बसिरहेको रहेछ होइन। मैले चाहिँ वालेट किन्छु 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 भनिरहेको थिएँ। मसँग चाहिँ राम्रो खालको थिएन वालेट चाहिँ, मैले चाहिँ नर्मली नै नर्मल वालेटै बोकिरहेको थियो। अनि म चाहिँ एउटा चाहिँ अलि राम्रो खालको वालेट किन्छु, लङ टर्मसम्मको लागि पनि हुन्छ भनेर मैले चाहिँ किन्छु सोचिरहेको थियो। तर अनि याद गरेर यो पनि दिएको छ बहिनीले। Thank you so much. मलाई चाहिँ एकदम मन पऱ्यो, मैले यस्तै लिन्छु भनेर सोचिरहेको थिएँ होइन। त्यही हो, कस्तो राम्रो छ। धेरै धेरै धन्यवाद है। यसको प्याकेजिङहरू चाहिँ एकदमै राम्रो हुन्छ कि फेरि यो कोचको चाहिँ होइन। अनि अर्को छ लास्टमा, अब एउटा बाँकी छ, त्यो चाहिँ मेरो स्पेसल मान्छे। स्पेसल त सबैजना मेरो लागि स्पेसलै हो होइन, तर मेरो चाहिँ बुढोले दिनुभएको यो चाहिँ छ। यहाँनिर चाहिँ के हो भन्दाखेरि, ए के हो देखिनु भएको छ, के हो के हो के हो, फ्रन्ट क्यामेरा गरेर चाहिँ यस्तो देखिरहेको छैन। मैले चाहिँ फोडेर हेरिसकेँ होइन। DJI Osmo Pocket 3। ये यो चाहिँ मलाई एकदमै धेरै चाहिरहेको थियो, एकदमै धेरै, किनभने म चाहिँ अब भ्लगलाई चाहिँ कन्टिन्यू दिन्छु भनेर, त्यही भएर म चाहिँ एउटा क्यामेरा चाहिँ किन्छु किन्छु सोचिरहेको थियो। अनि त्यही भएर अनि कुन क्यामेरा लिने भनेर चाहिँ हामी चाहिँ सोचि नै रहेको थियो कि कति दिनले कति समयदेखि चाहिँ सोचिरहेको थियो कुन लिने, कुन राम्रो हुन्छ, कुन चाहिँ अलिकति बोकेर हिँड्नलाई इजी हुन्छ क्यारी गर्नको लागि भनेर सोचिरहेको थियो। यो पनि सोचेको थियो, अनि इन्स्टाको 360 पनि सोचेको थियो, कुन लिउँ कुन लिउँ भइरहेको थियो। अथवा यो छोडेर क्यामेरा छोडेर 17 प्रो म्याक्स लिउँ कि पनि भइरहेको थियो। तर अनि के गरौँ गरौँ भयो, अनि फेरि अनि होस् यो क्यामेरा नै इजी जस्तो लाग्यो। सबैको रिभ्यू हेरेको, प्रायः भ्लगरहरूले चाहिँ यही चलाइरहेको थियो होइन। अनि त्यही भएर यही कुरा गरेको थियो। अनि बुढोले ल्याइदिनु पनि भएको रहेछ, मलाई चाहिँ नभनी जान होइन। अनि DJI मलाई चाहिँ एकदमै मन परेको के यो। मैले चाहिँ यो खोलेर हेरिसकेँ हो, खासमा चाहिँ यो भिडियो चाहिँ बनाउन लागेको यस्तै। कस्तो क्युट छ क्या, सानो, कस्तो मजाले बोकेर हिँड्न मिल्छ क्या यो। अनि यो चाहिँ यस्तो छ, यस देखिरहेको छ यहाँनिर। एकदमै राम्रो छ यो चाहिँ। हजुरहरूले पनि लिन चाहनुहुन्छ भने भ्लगको लागि चाहिँ होइन, भ्लगिङको लागि चाहिँ एकदमै राम्रो हुन्छ। यसको चाहिँ सेटहरू मैले केही गरेको छैन, यसमा चाहिँ ट्राइपडदेखि लिएर होइन, अनि त्यसपछि ब्याट्री पनि छ, दुई दुईवटा ब्याट्री छ। अनि त्यसपछि यहाँनिर कता माइकिङ पनि छ होइन, सबै छ के होइन। यो चाहिँ कोम्बो सेट हो। हजुरहरूले कोम्बो नलिनु भयो भने पनि यो क्यामेरा मात्र पनि लिन मिल्छ क्या। यो क्यामेरा मात्रै पनि लिन मिल्छ, यति मात्रै आउँछ। अनि कोम्बो नलिने भयो भने चाहिँ यति मात्रै आउँछ। कोम्बो लियो भने चाहिँ के अरे ट्राइपडदेखि लिएर माइकदेखि लिएर अनि दुईवटा ब्याट्रीदेखि लिएर अनि एक्स्ट्रा सबै कुरा पाउँछ, चाहिने जति के सबै होइन। पैसा चाहिँ महँगो पर्छ। अनि त्यही हो, कोम्बो लियो भने चाहिँ सबै कुरा सेट आयो नि त, त्यो चाहिँ राम्रो हो। अनि त्यसपछि यसको चाहिँ SD memory होइन, मेमोरी चाहिँ हजुरहरूले चाहिँ आफ्नो आफ्नो इच्छाले अब कति जिबीको लिने भनेर पनि हुन्छ होइन। 256, 128 अनि 512 जतिको लियो त्यति धेरै पैसा पर्छ होइन। यो चाहिँ 256 जिबीको छ, यसमा चाहिँ मेमोरी चाहिँ लिएको। अनि त्यो गरेर चाहिँ 90K चाहिँ भेट्यो मेमोरीलाई चाहिँ एक मान जति लाग्छ होइन, 10,000 जति। अनि 90,000 पर्यो यसलाई चाहिँ, सेटलाई चाहिँ होइन। त्यही हो, एकदमै खुसी छु, मलाई चाहिएको कुरा सबै कुरा पाएको छ, मैले चाहिएको चाहिएको कुराहरू। अनि thank you so much मेरो बुढोलाई भन्न चाहन्छु, यो मलाई गिफ्ट दिनुभएकोमा एकदमै धेरै खुसी छु। मेरो बुढोलाई thank you so much. र लास्टमा सबैजनालाई म एक मुष्ट धन्यवाद भन्न चाहन्छु मेरो। र आजको भ्लग म यहीँनिर इन्ड गर्न चाहन्छु। Thank you so much, bye bye.